दर्शकबिन नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ आशाको बिन्दु। गाउँको पश्चिम किनारमा एउटा सानो हरियालीले ढाकिएको घर अनि घर संसार थियो। त्यहाँ बस्ने वृद्ध अम्बर दाईको जीवनमा कोही पनि साथमा थिएन। उनको मात्र सहारा थियो त एउटा काले कुकुर थियो, जसको नाम उनले कालु राखेका थिए। कालु अम्बर दाईको मात्रै नभएर त्यो पुरो गाउँको प्रिय कुकुर थियो। एक साँझ बादलले आकाश ढाक्दै थियो। हिमालबाट झरेको हावा चिसो भएर गाउँभरि फैलिरहेको थियो। त्यो दिन अम्बर दाईलाई अचम्मको बेचैनी महसुस भइरहेको थियो। उनी आफैले बुझ्न नसक्ने डर मनमा बोकेर आगो तापिरहेका थिए। त्यही बेला कालु गाउँको गल्लीहरूबाट घुम्दै घुम्दै आयो। ऊ घुम्दै घुम्दै आउने जाने गरिरहेको थियो। कालुलाई कुन्नि किन आज गाउँका गल्ली गल्लीहरू चाहन मन लागिरहेको देखिन्थ्यो। गाउँको अर्को छेउमा रहेको एक लट्ठी टहरोमा 5 वर्षको सन्देश आमासँग बस्ने गर्थ्यो। आमाको काखमा बुर्कुसी मार्दै यताउता उफ्रिँदै खेलिरहेको थियो। त्यो बालक निश्चल अनि अबोध थियो। त्यस साँझ सन्देश खेल्दै गर्दा घरभन्दा केही परको खाल्टोमा पुग्यो। त्यहाँ खोल्सा खोल्सी र गहिरो डरलाग्दो ठाउँ पनि थियो। खेल्दा खेल्दै उफ्रिँदा उफ्रिँदै ऊ चिप्लिएर अचानक तल खस्यो। गहिरो खाल्डो अनि चिसो हावा अनि गाढ अँध्यारो। बालकको चित्कारले पनि सुनसान रातलाई चिर्न सकेन। उसको आहट, त्यही चिच्याहाट त्यस्तो खाल्डो मुनि भित्रै कतै दबिरहेको थियो। तर कालु उसले केही सुन्यो र अँध्यारो गल्लीमा भौतारिँदै कालुले सन्देशको करुण स्वर पहिचान गर्यो। उसलाई लाग्यो त्यो सानो बालक सन्देश केही दुःखमा परेको छ। उसले तीव्र गतिमा दौडिँदै खोल्सातिर लाग्यो। त्यहाँ पुग्दा सन्देश थरथर थरथर काँप्दै रुन थालिसकेको थियो। खोल्साको किनारमा अड्किएको त्यो सानो नानीलाई बिस्तारै तल तल बगाउँदै लिन थालिसकेको थियो। कालुले कुनै पनि ढिलाइ गरेन। उसले भुकेको स्वरले गाउँभरि हलचल मचायो, तर कोही आउनै सकेनन्, कोही आउनै मानेनन्। कसैले पनि या त त्यो भयावह स्थितिको परिकल्पना गर्न सकेनन्। कालु आफै उफ्रिएर सन्देशलाई बचाउन लाग्यो। उसले दाँतले सन्देशको कपडा समातेर तान्न खोज्यो, तर बालक निकै नै हलुको भइसकेकाले झन झन चिप्लिँदै चिप्लिँदै तल तल गइरहेको थियो। अब बालक डुबेर झन चिसो भइसकेको थियो, झन्नै गह्रौँको वेट बढिसकेको जस्तो भइरहेको थियो। त्यो क्षण कालुले आफ्नो सारा शक्ति लगाए। उसले सन्देशलाई हलुका टोकेर माथि तान्न थाल्यो। केही बेर सङ्घर्ष गरेपछि अन्ततः उसले बालकलाई माथि ल्याउन सफल भयो। सन्देश डरले काँपिरहेको थियो, रोइरहेको थियो, कराइरहेको थियो। हेर्दा हेर्दै ऊ अचेत अवस्थामा पुगिसकेको थियो, तर कालुले उसलाई सुरक्षित ठाउँमा ल्याइ पुर्याइसकेको थियो। अम्बर दाई र गाउँलेहरू कालुको कराईपछि त्यहाँ पुगे। दृश्य देखेर सबै अचम्मित चकित परे। कालुको आँखा चम्किरहेको थियो। त्यो चमक थियो एउटा विजयको, एउटा प्रेमको। सन्देश आमाको काखमा पुगेर फरफराउँदै रोइरहेको थियो। उसले श्वास फेर्न गाह्रो मानिरहेको थियो। हेर्दा हेर्दै कालुको अवस्था झन्झन नाजुक हुँदै गइरहेको थियो। कालुले अम्बर दाईको छोरालाई बचाइदियो। त्यो रात गाउँमा कालुको चर्चा भयो। ऊ एउटा साधारण कुकुर मात्रै थिएन, ऊ आशाको प्रतीक बनिसकेको थियो। बालकको जीवन बचाएर उसले गाउँलाई एउटा अमूल्य उपहार दिएको थियो। केही समयपछि कालु बुढो हुँदै गयो, तर गाउँका सबै मानिसको मनमा उसको सम्झना अमर रहिरह्यो। सन्देश हुर्किँदै गएपछि उसले सधैँ आफ्नो जीवनको रक्षकको कथा सुनाउँथ्यो। कालुले दिएको त्यो आशाको बिन्दु उसले कहिल्यै बिर्सेन। त्यो दिन सन्देश बेहोस भएर अस्पतालमा भर्ना गर्नु पर्यो।
तर पनि कालुले यदि त्यो खोलाबाट निकाल्न सक्दैन थियो भने सन्देशको ज्यान गइसकेको हुन्थ्यो। एउटी आमाको काख रित्तो भइसकेको हुन्थ्यो अनि बुवाको आशाको केन्द्र निभिसकेको हुन्थ्यो। कहिलेकाहीँ सन्देश आकाश हेरेर मुस्कुराउँथ्यो, किनभने त्यहाँ कतै कालुको आत्माले मलाई हेरिरहेको छ जस्तो उसलाई लाग्थ्यो। कालुले संसार छोडेर गएको पनि धेरै समय भइसकेको थियो। एउटा साँचो मित्र जसले निस्वार्थ प्रेम गरेर सन्देशलाई बचाउन सफल भयो। आज मानिसहरू पनि धेरै नै स्वार्थी भइसकेका छन्, तर एउटा जनावरले त्यो सानो बालकलाई बचाएर जीवन दान दिएको थियो। एउटा जनावरबाट पनि हामीले प्रेमको पाठ सिक्नुपर्ने यो कथाले देखाएको छ। तिम्रो अनुरोध अनुसार मैले तिमीलाई बचाएको होइन, मेरो आत्मैदेखि मेरो मनले नै मैले तिमीलाई बचाएँ भन्ने खालको जुन भाव कालुले काम गरेर देखाइसकेको थियो। आज मानिसहरूले पशुबाट पनि यस्तो शिक्षा सिक्नु जरुरी छ। तछाड मछाड गर्दै लडिरहेको स्वार्थले भरिएको यो समाजमा आज एउटा कालु नामको कुकुरले मान्छेको दयनीय अवस्थाबाट, मान्छेको जोखिमपूर्ण अवस्थाबाट बचाएर मान्छेलाई जीवन दान दिएको यो कथा एकदमै मर्मस्पर्शी छ। यो कथा हजुरलाई कस्तो लाग्यो? मलाई त धेरै मन पर्यो। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला अनि मलाई सल्लाह, सुझाव र मार्गदर्शन दिन पनि नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।